जय मसीह, हालेलुया। तर यो चाहिँ ताली चाहिँ नबजाउनु के है, यो के भनेदेखि कार्यक्रममा गए जस्तो हुन्छ होइन, कार्यक्रम त होइन नि यो है। हामी महान परमेश्वरको महिमा गर्दैछौँ, महान परमेश्वरको उपस्थितिमा आएका छौँ। त्यस कारणले यहाँ कोही पनि ठुला छैन होइन। ठुलो ठुलो मान्छे जाँदा पनि ताली बजाएर ठुलो ठुलो मान्छे गयो भनेर हामी ताली बजाउँथ्यौँ है, ए उहाँले गर्दै हुनुहुन्छ। आज हामी कोही पनि गर्नेवाला कोही पनि छैन, पवित्र आत्मा परमेश्वरले गर्नुहुन्छ। यसले त छेक्दो रहेछ, अनुहारै देख्दैन हो, यसले त अनुहारै देख्दैन मान्छेले। अनुहार हेर्नु भने यस्तो यस्तो हुने भयो त। परमेश्वरलाई धन्यवाद होस्, प्रभुको अनुग्रहको कारणले आज फेरि पनि हामी परमेश्वरलाई महिमा दिन, धन्यवाद दिन, आराधना गर्न हामी आउन सकेका छौँ। हामीलाई आशिष बाँडा बाँडा भनेको हुन्छ, तर आशिष हामीलाई के आशिष पायौँ, मैले आज यो हप्ताभरि के आशिष पाएँ, यो कुरा चाहिँ हामीले ख्याल गरेका हुँदैनौँ। परमेश्वरले तपाईँ हामीलाई यति धेरै यति धेरै यति धेरै आशिष दिइरहनु भएको हुन्छ, त्यो हामी गनेर गर्न नसक्ने आशिषहरू परमेश्वरले हामीलाई दिइरहनु भएको हुन्छ। हामी याद गर्दैनौँ होइन। जस्तो यो सानो नानी छ नि, यो नानीलाई आज यहाँ छोडेर गयो, मम्मीले छोडेर जानुभयो अथवा बाटोमा छोडेर जानुभयो भनेदेखि बाँच्ला त? बाँच्दैन। मम्मीले खुवाउनु भएन भने पनि बाँच्दैन होइन। एकै दिन, दुई दिन के एक हप्ता त दुई दिन पनि बाँच्दैन। त्यस्तै आज हामीलाई खुवाउने, पिलाउने, हामीलाई रक्षा गर्ने, सुरक्षा गर्ने, सब कुराहरू गर्ने चाहिँ हाम्रा परमेश्वर हुन्छ, जसले हामीलाई थाहा नपाइकन, हामीलाई थाहै नदिकन त्यति धेरै धेरै आशिष दिनुभएको हुन्छ। हामीलाई वास्ता गरिरहनु भएको हुन्छ, हाम्रो केयर गरिरहनु भएको हुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आज हामी सङ्गति गर्दैछौँ अनि यो सङ्गति चाहिँ हामी महान परमेश्वरसँग गर्दैछौँ। आमेन। मानिससँग होइन, तर महान परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्ने हुने परमेश्वर, यावत जीव जीवात्माका परमेश्वरसँग हाम्रो सङ्गति हुँदैछ। सङ्गति किन हुँदैछ भनेदेखि हाम्रो सम्बन्ध परमेश्वरसँग छ। आमेन। यदि हाम्रो सम्बन्ध परमेश्वरसँग नभएको भए निश्चय हामी कहिले कदापि यहाँ आउन सक्ने थिएनौँ। हाम्रो सम्बन्ध परमेश्वरसँग छ र परमेश्वरसँग हाम्रो सम्बन्ध भएको कारणले अनि उहाँले हामीसँग सम्बन्ध जोड्नु भएको कारणले आज हामी उहाँसँग सङ्गति गर्न बसिरहेका छौँ। आमेन। अब सङ्गति गर्दैछौँ, निश्चय एउटा काम निस्किन्छ। एउटा जुन पनि सङ्गति गर्दाखेरि चाहिँ अथवा छलफल गरिन्छ, बसिन्छ अनि एउटा कार्य योजना तयार हुन्छ। यस्तै गरी आज हामी सङ्गति गर्दैछौँ र निश्चय एउटा कार्य योजना परमेश्वरले हाम्रो जीवनमा गर्नुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी ढिलो नगरिकन वचनतर्फ जानेछौँ। भजन सङ्ग्रह 77, 77, Psalm 77, verse 7 to 9, 7 देखि 9। भजन सङ्ग्रह 77 को 7 देखि 9 हामी हेर्नेछौँ। यहाँहरू खोज्दै गर्नुहोस् र म यहाँहरूको लागि पढ्नेछु। के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न? के उहाँको अचुक कृपा सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? आमेन। यहाँ सबै प्रश्नमा छ। यहाँ 8 पदमा हेर्नु त एकचोटि, त्यहाँ गल्ती लेखिएको छ कि भेटिएको छ भनेको छ है। 8 पदमा चाहिँ के उहाँको अचुक कृपा सदाको लागि भेटिएको छ भनेको छ कि, तर भेटिएको होइन मेटिएको छ भन्ने हुन्छ। ल, यसलाई सच्याएर पढ्नु होला। त्यहाँ भेटिएको छ भनेको छैन, मेटिएको छ ल्याएको छ। हो, मेरोमा चाहिँ गल्ती रहेछ त्यसो भए। यहाँ भेटिएको छ लेखाएर छ, तर मैले सच्याएर मेटिएको छ भनिरहेको छु। मेटिएकै हो होइन, यसरी मेटिएको छ भनेर भन्यो हो। आउनु सानो प्रार्थना गर्नेछौँ परमेश्वरसँग। पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको लागि, सुन्दर समयको लागि। प्रभु तपाईँ परमेश्वरले हामीलाई दिन प्रतिदिन पल पलमा हामीलाई हरेक कुराहरूमा अनुग्रह गर्नुहुन्छ, आशिष दिनुभएको छ र तपाईँको कृपा अनुग्रह दृष्टि हामीमाथि राख्नुभएको छ। प्रभु तपाईँ परमेश्वरले स्वर्गबाट नदिएसम्म कसैले केही पनि पाउँदैन।
हरेक कुराहरू जुटाउनु हुने परमेश्वर र हरेक कुराहरू दिनुहुने परमेश्वर, हामीलाई कुन घडी के कुराको खाँचो पर्दछ ती सबै कुराहरू दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। र तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। र आज हामीलाई शरीरको भोजन जसरी खुवाउनु भयो, आजको दिनसम्म रक्षा गर्नुभयो, त्यसै गरी आज हामीलाई आत्माको लागि भोजन यस पवित्र वचन दिनुभएको छ। यो पवित्र वचनको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। प्रभु, म पुकार गर्दछु, जसै तपाईँले यर्मिया 33:3 भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका र गहिरा र गुप्त कुराहरू म तँलाई सिकाउनेछु भन्नुभएको छ। प्रभु, म प्रार्थना गर्दछु, तपाईँसँग पुकार गर्दछु। अनि यो भजन सङ्ग्रह 77 7देखि 9 पदसम्म आज तपाईँले यस मण्डलीको लागि दिनुभएको छ। प्रभु, तपाईँ परमेश्वरले आफ्नो दास दासी छोराछोरीहरूको लागि यस वचन मार्फतबाट कसरी बोल्न चाहनुभएको छ, कस्तो आज्ञा सन्देश तपाईँले दिन चाहनुभएको छ प्रभु। र आज आफ्नो दासको ओठ र जिब्रो भएर तपाईँ स्वयं भइकन बोलिदिनु भएको होस्। मेरो ज्ञान र बुद्धिमा होइन, तर तपाईँ परमेश्वरको ज्ञान र बुद्धिमा र पवित्र आत्माको अगुवाईमा बोल्नमा सहायता गर्नुभएको होस्। यी वचन सबै सुन्न, बुझ्न, पालन गर्न म लगायत यहाँका सबैलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। वचनको बिचमा ल्याउने कुनै पनि बाधा अवरोध व्यवधानहरूलाई म येशूको नाउँमा चाहिँ रद्द गर्दछु र यस पुरै कम्पाउन्डलाई, यस एरियालाई, यस ठाउँलाई म येशूको कालो रगतले गर्दछु। र प्रभु, आजको यो सम्पूर्ण सेवालाई पवित्र आत्मा परमेश्वर तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। प्रभुको अनुग्रहको कारणले आज हामी उहाँलाई महिमा दिन आएका छौँ। यो भजन लेखे चाहिँ आसाप हुन्। आसापको भजन हो। र यो भजनमा चाहिँ आज हामीले यहाँ हेरेको चाहिँ के छ भनेदेखि सबै प्रश्नै प्रश्नमा चाहिँ सकिएको छ। अनि उत्तर यहाँले केही पनि पाउनु भएको छैन, सिर्फ प्रश्न पाउनु भएको छ, खालि सोधेको छ। यहाँ सोधेको छ के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुभएको छ? के उहाँले फेरि कहिल्यै निगाह राख्नुहुन्न? के उहाँको अचुक कृपा सदाको निम्ति मेटिएको छ? के उहाँको प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? खालि प्रश्नवाचक छ। अनि म अलिकति यो भन्नुभन्दा पहिले म यहाँहरूलाई यो आसापको बारेमा अलिकति केही भन्न चाहन्छु। यो आसाप भन्ने व्यक्ति चाहिँ कतिखेरदेखि आयो भनेदेखि जुन बेला दाउद राजा भए, दाउद राजा भए पछाडि दाउदले चाहिँ अब परमेश्वरको महिमा गर्नुपर्छ, हामी के अरे ठुलो भवनमा बसेर हामी ऐस आराममा बसौँ, तर हामीलाई यो समयसम्म यहाँसम्म ल्याउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँको चाहिँ आराधना गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो भजन टोलीहरू छुट्टै चाहिँ तयार गरेका छन्। त्यतिखेर राजा भए पछाडि भजन गाउने, बाजा बजाउनेहरू होइन, त्यो हेमान भन्ने व्यक्तिलाई चाहिँ मुख्य सङ्गीतकार हेमान चाहिँ राखेको छ र उसलाई सहयोग गर्नको लागि आसापहरू अनि यो व्यक्तिहरूलाई चाहिँ त्यहाँ राखिएको छ। आसापहरूलाई त्यहाँ राखियो होइन, एतानहरू, आसापहरू अनि अरू धेरै दुनियाँ छ, विभिन्न कुराहरू त्यो मन्दिरमा सेवा गर्नको लागि। अनि लेबीहरूलाई पनि अझ फेरि त्यहाँ के नियुक्त गरेको छ, यो परमेश्वरको प्रशंसा गर्न, स्तुति गर्न, धन्यवाद चढाउन, आराधना गर्न। अनि त्यो लेबीहरूलाई पनि एउटा छुट्टै ग्रुप तयार गरेको थियो होइन। हामी यहाँ कोरस होइन, क्वायर ग्रुपहरू तयार गरे जस्तै त्यहाँ तयार गरेको थियो। त्यसमा मुख्य व्यक्ति, ती सबैको चाहिँ मुख्य व्यक्ति चाहिँ यो आसाप थिए होइन। अनि यो आसापले यो प्रश्न गर्नुको कारण मलाई के लाग्छ भनेदेखि यो आसाप चाहिँ कैयौँचोटि त्यो परमेश्वरको त्यो इसरायलमा मानिसहरूले, इसरायलीहरूले परमेश्वरको विपरीत काम गरे के, परमेश्वरले भनेको नमानेर उल्टो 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 सधैँ खराबै खराब, जे कुरा परमेश्वरको दृष्टिमा खराब थियो त्यही खराब खराब काम गर्दै गए, जसको कारणले गर्दाखेरि विभिन्न समयमा फेरि अर्को देशमा कहिले के अरे बेबिलोनमा, कहिले अर्को देशमा, कहिले अर्को देशले त्यहाँ आक्रमण गरेर त्यहाँ चाहिँ दासत्वको बनाउने, कहिले चाहिँ के अरे कैद गरेर दास बनाउने गर्थे होइन। अनि अस्ति मैले भनिसकेको थियो हागेको पुस्तकबाट हामीले हेऱ्यौँ है। हागेको पुस्तकमा चाहिँ त्यहाँ के थियो भनेदेखि 70 वर्षसम्म चाहिँ कहाँ थिए उनीहरू? बेबिलोनको दासत्वमा थिए। सायद उसलाई त्यतिखेर यो उसले सोचेको होला, उसलाई साह्रै दुःख भयो, कहिले कैदमा जानुपर्ने, कहिले दुःख हुनुपर्ने, कहिले भाग्नुपर्ने, कहिले तरवारबाट चाहिँ भाग्नुपर्ने।
अनेक अनेक कुरा भएको कारणले दुःखै दुःख, दुःखै दुःख भयो। त्यस पछाडि फेरि एज्राको पालामा बेबिलोनबाट कोरेस राजाले पठाउँदाखेरि त्यहाँ पनि जब परमेश्वरको भवन चाहिँ निर्माण गर्न खोजे, त्यतिखेर पनि यो ऊ चाहिँ थियो। आएर उसले आराधना गरेर, प्रशंसा गरेर, सारङ्गी बजाएर त्यहाँ जग बसालेको थियो। जग बसाले खुसी भइरहेका थिए, आराधना गरिरहेका थिए, तर बिचमा फेरि बाधा ल्यायो। साथी यस्तै दुःखै दुःख कष्टै कष्टमा चाहिँ उसले परमेश्वरलाई सोध्यो होला। अनि यो के अरे निर्वासन भएको बेलामा, कैदमा गएको बेलामा उसले परमेश्वरलाई सोध्यो होला, के परमेश्वर तपाईँले के यस्तै गर्नुहुन्छ? के तपाईँले सधैँ चाहिँ हामीलाई इन्कारै गरिरहनुहुन्छ? के तपाईँको कृपा सदाको लागि मेटिएको छ? के तपाईँले कहिले अब हामीलाई चाहिँ निगाह गर्नुहुन्न? के उहाँको प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गरिदिनु भएको छ भनेर उसले एकदम प्रश्नै प्रश्न प्रश्न गरेका छन्। अनि निराश भएर उसले चाहिँ प्रश्न गरेका छन्। हो, कतिपय कुराहरूमा आज तपाईँ हामीहरू पनि निराश हुन सक्छौँ है। कतिपय कुराहरूमा हामी पनि यस्तै प्रश्नै प्रश्न हामी राख्छौँ, आफैलाई प्रश्न गर्छौँ अनि परमेश्वरलाई प्रश्न गरेका हुन्छौँ। हामीलाई दुःख पर्दाखेरि, हामीलाई समस्या पर्दाखेरि, हामीलाई चोट पर्दाखेरि, हामीलाई दुःख हुँदाखेरि हामी प्रश्न गर्ने गर्छौँ। कतिपय कुराहरू हामी सोच्छौँ, हेत्तेरी म कस्तो परिवारमा जन्मेछु भन्ने हुन्छ है, कस्तो गरिब परिवारमा, यस्तो एकदम गरिब परिवारमा जन्मेछु, अलि धनी परिवारमा जन्मेको भए त के हुन्थ्यो कि भन्ने हामी त्यो सोच्छौँ होइन। अनि हाम्रो यो सोच्छौँ फेरि बिहे भयो त कस्तो व्यक्तिसँग बिहे भयो, होइन, कस्तो केटीसँग बिहे भयो अथवा कस्तो केटासँग बिहा भयो भने हामी यो प्रश्न गर्छौँ। कस्तो रहेछ मेरो भाग्य नै खोटो रहेछ भनेर भाग्यलाई दोष दिन पुग्छौँ त्यहाँ होइन। अब कहिले त्यस्तो अवस्था आउँछ कि केही गराउनु भन्दाखेरि हातमा पैसा हुँदैन, हातमा केही कुरा हुँदैन, त्यतिखेर भने हामी प्रश्न गर्छौँ होइन, के नभएको होला, के पुगेन होला, कस्तो अप्ठ्यारो भएको होला, अब भोलि केही भइहाल्यो भने के गर्ने होला, कसरी होइन, कहाँबाट ल्याउने होला, कहाँबाट पुर्ताल गर्ने होला, कहाँबाट त्यो समस्या चाहिँ समाधान गर्ने होला भनेर हामी चाहिँ यो प्रश्न गरिरहेका हुन्छौँ। कति गर्दा पनि, कति काम गर्यो, कति दुःख गर्यो, कति उ गर्यो, तर पनि हामीलाई अभावै भइरहेको हुन्छ होइन, अप्ठ्यारोमै परिरहेको हुन्छ होइन। कस्तो कति समस्याले मलाई मात्रै घेरेको भने यी कुराहरू हामीहरूको जीवनमा आउँछ। प्रश्न आएको आइगर्छ हामीलाई। यी विभिन्न कुराहरूको प्रश्न आउँछ, विभिन्न कुराहरूले चाहिँ हामीलाई सोचाइरहन्छ। कति कुराहरूमा यदि तपाईँ हामीहरू यस्तै विचार गरेको हुन सक्छौँ, मलाई दुःख मात्रै किन, मलाई अप्ठ्यारो मात्रै किन, म कस्तो परिवारमा जन्मेछु, कस्तो समस्या भएको ठाउँमा जन्मेछु, कस्तो ठाउँमा म बस्नु परेको, किन यो ठाउँमा बसेको, किन यो देशमा जन्मेको होइन, अमेरिकामा जन्मे भए हुन्थ्यो होला भन्ने सोचे हुन्छ नि कतिको होइन। त्यहाँ बसेको भए त हाई सुख हुन्थ्यो, आनन्द हुन्थ्यो होइन, जति राम्रो राम्रो हेऱ्यो त्यहाँ चाहिँ त्यहाँ भएको भए हुन्थ्यो भनेर हामी चाहिँ प्रश्न गर्छौँ। यदि म यहाँलाई चाहिँ आज म यो भन्न चाहन्छु, यदि हामीले यस्तै प्रश्न गरेका छौँ, यस्तो निराशवादी प्रश्नहरू, बेकारका नचाहिने कुराहरूको प्रश्नहरू गरेका छौँ भनेदेखि आजदेखि हामीले त्यागिदिनुपर्छ यो सोध्नलाई। त्यागिदिनुहोस्। मेरो आजको विषय पनि के छ भनेदेखि परमेश्वर तपाईँसँग हुनुहुन्छ र परमेश्वरले तपाईँलाई चाहिँ सहायता गर्नुहुन्छ। आमेन। हामीले प्रश्न गरेर, खालि प्रश्न गरेर हामी निराशामा जानुभन्दा हामी चाहिँ यो प्रश्न गर्न छाड्ने हो। आज हामीहरूको जीवनमा आएको समस्यालाई हामीले हेर्ने होइन, हाम्रो जीवनमा आज के समस्या आयो, कुन तरिकाले समस्या आयो त्यसलाई नहेर्नुहोस्, तर विगतलाई सम्झना गर्नुहोस्। परमेश्वरले हामीलाई विगतदेखि कसरी रक्षा गर्दै, सुरक्षा दिँदै, अनि आज परमेश्वरलाई उहाँलाई जान्न सक्ने, उहाँलाई बुझ्न सक्ने, उहाँलाई आराधना गर्न सक्ने, उहाँको सँग सङ्गतिमा बस्न सक्ने हामीलाई बनाउनु भएको छ। यो सम्मको अनुग्रहलाई चाहिँ विचार गर्नुहोस् त, कति धन्यवादी हुन्छ त्यस प्रकार चाहिँ। हामी अहिले भएका कतिपय कुराहरू, हामीलाई दुःख परेको कुराहरूमा दुःख हुँदा मात्रै हामी परमेश्वरसँग चाहिँ प्रश्न गर्छौँ, नराम्रो कुराहरूको प्रश्न गर्छौँ, राम्रा कुराहरूको चाह गरेर हामी प्रश्न गरेका हुन्छौँ। त्यसैले हामीले आफ्नो यो समस्याहरूलाई हेरेर, अहिलेको समस्यालाई हेरेर होइन, तर योभन्दा पहिले परमेश्वरले हाम्रो जीवनमा के गर्नुभयो त्यसलाई चाहिँ हेर्नुपर्छ। यहाँ आसाफले पनि यहाँ 5 पदमा हेऱ्यो भनेदेखि बिते उसले पनि सोचेको त्यो प्रश्न गर्यो गर्यो गर्यो, अनि उसले सोच्यो होइन बितेका दिनहरूको चाहिँ उसले चाहिँ विचार गर्यो उसले। अनि त्यस पछाडि धेरै पुराना वर्षहरूको उसले चाहिँ सम्झना गर्यो। अनि यहाँ 11 पदमा भनेछ, परमप्रभुको कार्यको म स्मरण गर्नेछु, निश्चय नै तादिका तपाईँका आश्चर्यकर्महरू म सम्झनेछु। कहिलेकाहीँ म पनि पहिला यस्तै सोच्थेँ, गरिब, साह्रै गरिब पनि हामी त जब खोले पनि अगौजी खान नपाउने, खोले पनि आधा पेट खाएर दौडिनु पर्ने होइन, साह्रै दुःख थियो। कपडा पनि कहिले बुवाको त्यो फाटेको सर्टहरू लाएर उहाँ प्यान्टसँगै भइहाल्थ्यो, त्यस्तै लाएर हामी हिँड्थ्यौँ। अनि पछि अलिक जति बढ्दै गयो झन् दुःख हुँदै गयो, झन् दुःख हुँदै गयो, खानालाई नपुग्ने, यता गऱ्यो उता गऱ्यो, अनेक अनेक गऱ्यो, केही पनि नहुने। सानो अहिले हाम्रो रेमन त ठुलो भयो, हाम्रो रेमनभन्दा त्यो 10 वर्षको उमेर जस्तोमा म चाहिँ त्यो हलो र जुवा एकैचोटि काँधमा हालेर गोरुलाई धपाउँदै धपाउँदै नारेर जोत्नु पर्थ्यो घरमा। अनि दुःख थियो। अझ त्यहाँबाट अर्को ठाउँमा आयो, अर्को ठाउँमा भाँडा माझेर काम गर्नु पर्यो होइन। अनि अर्का घरमा आएर नोकर जस्तो भए पछाडि अनि हरेस त हुन्छ नि मान्छेलाई, हरेस खाने होइन, के गर्ने होला, के अरे 30 रुपियाँको तलबले के गर्नु, कहिले घर बनाउनु, 30 रुपियाँको तलबले कहिले जग्गा किन्नु होइन, खानु कि त्यो बचाउनु 30 रुपियाँ, त्यस्तो थियो। सोचेपछि कस्तो गरिबमा उसमा आएछु, कस्तो गरिबमा जन्म लिएछु भनेर कहिले धिक्कार लाग्यो क्या। बरु नजन्मेको भए पनि हुन्थ्यो भन्ने त्यस्तो सोचाइ हुन्थ्यो क्या, नजन्मेको भए हुन्थ्यो नि बरु भने एकदम त्यो हरेस खान्थ्यौँ। तर आज म विचार गर्छु, परमेश्वरले म जन्मेदेखि सानो म लगभग मलाई कहिलेदेखिको याद छ भनेदेखि जब म 3 वर्षको थिएँ त्यो बेलादेखि मलाई याद छ। 3 वर्षकोदेखिको त्यो बालककालदेखिको मलाई सबै याद छ, त्यहाँ सबै याद आउँछ। अनि किन कसरी परमेश्वरले बचाउँदै जानुभयो, रक्षा गर्दै जानुभयो, सुरक्षा दिँदै जानुभयो। अनि यस्तो गरिबीमा जब 5 रुपियाँ यो फी थियो 6 कक्षामा हुँदाखेरि, 6 कक्षाको चाहिँ 5 रुपियाँ थियो, 5 रुपियाँ तिर्न नसकेको बुवाहरूले त्यो त्यति नसक्दाखेरि चाहिँ छोड्नु परेको थियो, स्कुल छोड्नु परेको थियो। त्यस्तो अवस्थामा चाहिँ हामीले काम गरेर चाहिँ पढ्नु परेको होइन। किन पढेको होला त्यो चाहिँ थाहा थिएन, खालि एउटा मात्रै याद थियो मलाई, मेट्रिक भन्ने अचम्म लाग्थ्यो, मेट्रिक पास भयो त भन्ने त्यति गर्व लाग्ने लाग्यो। मेट्रिक चाहिँ पास गर्नु पऱ्यो भनेर मेट्रिक पढेँ। मेट्रिक भनेर त कति रहेछ, 10 पो रहेछ मेट्रिक भनेर थाहा थिएन। मेट्रिक भनेको होइन, त्यो कति पढेछ भन्दा मेट्रिक पढेँ भनेर भन्नुहुन्छ भनेर त्यो पढेँ त्यहाँ। त्यस पछाडि फेरि अझै एउटाले भन्यो, अनि दाजुहरूले भन्दै हुनुहुन्थ्यो, ए तिमीहरू आइए बिए पढेर के गर्छ भन्थ्यो कि, ए अनि पहिला यस्तो हुँदैन थियो, आइए बिए हुँदैन थियो, बिए आइए भन्थ्यो क्या। ए बिए आइए भने कस्तो रहेछ भनेर त्यहाँबाट पढ्न मन लाग्यो, आइए चाहिँ गर्नु पऱ्यो भनेर सोचेँ। अनि आइए गरेँ। अनि एउटाले चाहिँ अब फेरि नोकरी गर्नको लागि के अरे सेकेन्ड लकडाउनमा हालिदिन्छु भन्यो, ल बिए पढ सेकेन्ड लकडाउनमा हालिदिन्छु भन्यो। जब बिए अनि त्यसपछि पढ्नु पऱ्यो, अनि दुःखै गरेर पढ्यो, त्यो पनि सबै आफै कमाउँदै आफै काम गर्दै आफै खाँदै होइन पढ्यो, बिए पास भयो। त्यो लगाइदिने मान्छे पनि छैन, अनि के अरे त्यो उमेर पनि गइहाल्यो, कट्यो उमेर त बिए पास गर्दा त। अनि बेकारै पढाइ भयो, न नोकरी पाउँछ त्यो पढाइले, नोकरी नपाउने कहीँ पनि, सोर्स पनि नपाउने। म चाहिँ घुस दिएर चाहिँ नोकरी गर्नु नचाहने, फेरि त्यही परेर त्यत्तिकै बेकार पढाइ यो जब भनेर भयो होइन। त्यस्तो बेकार पढाइ भयो, बेकार यस्तो दुःखमा यति बरु पैसा कमाएको भए हुन्थ्यो, यति पैसा खर्च भयो भने त्यो सोच्थेँ म पनि होइन। नोकरीमा खोज्न के अरे दुबईतिर गयो, आयो, कोरिया गयो। अनि किन पढेछु त्यति, किन पढाउनु भएछ परमेश्वरले, किन दुःख गराउनु भएछ परमेश्वरले भने आज म बुझ्दैछु। त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि मैले बिए चाहिँ नपढेको भएदेखि म त्यो कलेजमा इन्ट्री नपाउने रहेछु क्या। जुन कलेजमा म पढ्दै थिएँ त्यहाँ बिए नपढिकन इन्ट्री नपाउने रहेछ। त्यो बिए पढ्यो, ठ्याक्क पढेको ठ्याक्क मिल्यो है, त्यति पढेपछि म त्यो गर्न पाइने भयो, त्यो पनि मिल्यो। र आज मैले त्यो हिजो सानोदेखि दुःख भोग्दै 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 आएको आजको दिन मलाई काम लागिरहेछ यी कुराहरू। यसैले परमेश्वरले मलाई सिकाउनु भयो, त्यतिखेर अत्तालिन्थेँ, त्यतिखेर के भएको होला, किन यस्तो भयो होला भनेर हेरासमेन्ट हुन्थे। तर परमेश्वरले चाहिँ आज यो दिन दिनुभएको छ। तर आजको दिन चाहिँ हिजोको दुःख सम्झेर आज म परमेश्वरलाई धन्यवाद दिन्छु, कारण परमेश्वरले चाहिँ मलाई त्यो सबै कुराहरूमा चाहिँ सिकाउनु भयो। यो सबै कुराहरू, दुःखहरू, कष्टहरू, समस्याहरू, सबै कुराहरू आउन दिनुभयो, होइन? त्यतिखेर प्रश्न गर्थेँ, तर आजको दिनमा के गर्दछु म? धन्यवाद दिँदछु। आमेन।
आमेन।
यसैले म तपाईँलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु, के भनेदेखि प्रश्न नगरौँ। निश्चय परमेश्वरले तपाईँ हामीहरूको जीवनमा एउटा योजना बनाउनु भएको छ, असल योजना बनाउनु भएको हुन्छ। हाम्रो अप्ठ्यारो समयमा पनि, हाम्रो एकदम गरिबी अवस्थामा पनि, हाम्रो दुःखको अवस्थामा पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर हाम्रो साथमै हुनुभएको कारणले हाम्रो होइन, हामी सोचिरहेको हुन्छौँ हाम्रो पीडा मलाई कसलाई थाहा छ, मेरो यस्तो पीडा छ, मलाई यस्तो समस्या छ, मलाई यस्तो रोग छ, मलाई यस्तो बिमारी छ, मेरो घरमा यस्तो छ, मेरो परिवारमा यस्तो छ, कसले जान्दछ, कसले जान्दछ भनेर हामी सोध्छौँ। यिनीहरूलाई त भन्नुलाई ठिक छ, भन्नलाई सजिलो छ, तर हाम्रो पीडा हामीलाई थाहा छ। हामी किन यस्तो गर्दैछौँ, हामी किन यस्तो निराश भइरहेछौँ, हामी किन यस्तो दुःखमा छौँ, त्यो हामीलाई थाहा छ भनेर हामी भन्छौँ। तर होइन, यदि त्यस्तो भन्दै हुनुहुन्छ भनेदेखि तपाईँको पीडा परमेश्वरलाई थाहा छ। आमेन। तपाईँको साथमा हुनुहुने परमेश्वरलाई थाहा छ।
आमेन।
तपाईँको समस्या तपाईँको साथमा सँगै रहनुहुने परमेश्वरलाई थाहा छ। यर्मिया 29:11 के भन्नुभएको छ? जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो मलाई थाहा छ। आमेन।
आमेन।
हामीहरूलाई परमेश्वरले उहाँको आफ्नो योजना पुरा गर्नको लागि बनाउनु भएको छ। अनि हामीलाई कुन बाटोबाट लिएर चाहिँ त्यो योजना पुरा गर्नुपर्नेछ त्यो बाटोमा लग्दै हुनुहुन्छ। अनि उहाँलाई थाहा छ, उहाँलाई थाहा छ, तपाईँ हामीहरूको पीडा थाहा छ, तपाईँ हामीहरूको ऋण थाहा छ, तपाईँ हामीहरूको समस्या थाहा छ, तपाईँ हामीलाई लागेको रोगहरू थाहा छ, तपाईँ हामीलाई परेको दुःख थाहा छ, थाहा छ, उहाँलाई थाहा छ, सबै कुरा थाहा छ। उहाँले भन्छ मलाई थाहा छ। हामी सोच्छौँ कसलाई थाहा छ र, कसले थाहा पाउँछ र मेरो यस्तो दुःखहरू, होइन? मेरो श्रीमान श्रीमतीसँगको समस्या कसलाई थाहा छ? मेरो श्रीमानसँगको यो सम्बन्ध समस्याहरू कसलाई थाहा छ? तर परमेश्वर भन्नुहुन्छ मलाई थाहा छ। परमेश्वरलाई सबै कुरा थाहा छ। परमेश्वरलाई थाहा नभएको कुनै पनि कुरा छैन। उहाँ भन्नुहुन्छ सबै मलाई थाहा छ। तेरा समस्याहरू म जान्दछु, तेरा समस्याहरू म बुझ्दछु, तेरा भित्रको कुराहरू मलाई थाहा छ। अनि परमेश्वर त्यही भन्नुहुन्छ, म जान्दछु तेरा कुराहरू। होइन, यो हामी कतिपय कुराहरू सोच्छौँ, कतिपय कुराहरू हामी भन्दछौँ, अनि कतिपय कुराहरूमा हामी प्रश्न गर्दछौँ, आफैमा निराश भएर प्रश्न गर्छौँ, आफैमा एकदम हतोत्साहित भएर हामी चाहिँ हिँडिरहेका हुन्छौँ। तर हाम्रो साथमा हुनुहुने परमेश्वर भन्नुहुन्छ, तेरा सबै कुराहरू म जान्दछु, तेरा भित्र भित्रका कुराहरू म जान्दछु, तैँले सोच्नभन्दा पहिलेको कुराहरू म जान्दछु, तेरो जीवनमा आउने कुराहरूभन्दा पहिलाको कुराहरू म जान्दछु, हिजोको कुराहरू याद गर भन्नुहुन्छ नि त, होइन? हिजो त कस्तो थिएस्, आज कस्तो हुँदैछ, तर भोलिको दिनको लागि चाहिँ परमेश्वर आज हामीलाई बनाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
हामी यदि हेर्ने हो भनेदेखि एक राजा 17 अध्यायमा हामीले हेऱ्यो भनेदेखि त्यहाँ एउटा के छ भनेदेखि एलियालाई सारपतमा पठाएको हुन्छ के, एउटा कसकोमा पठाएको हुन्छ, एउटा विधवाकोमा पठाएको हुन्छ। एउटा विधवा हुन्छ, जस्तो त्यो विधवा चाहिँ यस्तो भएको हुन्छ कि अब त्यही बेला अलिकति पिठो र अलिकति तेल भएर त्यो पकाएर खाएर मर्नको लागि बस्ने खालको अवस्थामा पुगेको त्यो विधवा हुन्छ। अनि त्यतिखेर त्यो देशमा के गरेको छ, यर्मियाले चाहिँ एउटा अगमवाणी बोल्दैछ, अब मेरो आज्ञा बिना यहाँ शीत पनि झर्ने छैन, होइन? 3.5 वर्षसम्म न पानी पर्नेछ न शीत झर्नेछ। अनि त्यतिखेर खोलाका पानीहरू सुके, होइन? त्यसमा पुरा ठुलो खडेरी पर्यो, होइन? त्यो भाँडाको पिठोहरू रित्तिए, अनि तेलहरू सकिएका थिए, खानेकुराहरू केही थिएन। अनि परमेश्वरले एलियालाई भन्नुभयो, अब ऐ एलिया, यो के अरे गुफाबाट निस्केर अब छिट्टै त झट्टै गइहाल त्यहाँ, झट्टै पठाउनु भयो। त्यहाँ भन्नुभएको छ झट्टै जा, झट्टै पठाउनु भयो। अनि झट्टै जाँदाखेरि झट्टै किन पठाउनु भयो परमेश्वरले?
किनभने त्यो विधवा अब त्यो रोटी खाएर उसको छोरा र ऊ चाहिँ मर्नेवाली थिए। अब मर्ने थियो, अब भरेको लागि उसँग खानेकुरा थिएन। ऊ भाँडा बटुल्दै थियो, के अरे दाउरा बटुल्दै थियो, त्यो आगो बालेर त्यो खाएर मर्नको लागि। यति मात्रै पिठो, अलिकति मात्रै तेल, अब यति चाहिँ पकाएर हामी आमा छोरा खाएर मर्ने हो अब भनेर एकदम अन्तिम अवस्थामा पुगिसकेको थियो। यसै कारण एलियालाई परमेश्वर भन्नु, अब त छिट्टै जा, त्यो सारपतको घरमा जा। परमेश्वरले यहाँ कसको वास्ता गर्दै हुनुहुन्छ? हामीलाई लाग्छ के अरे एलियालाई चाहिँ भन्नुभयो जस्तो लाग्छ, होइन? हो, एलियालाई पनि हो, एलियालाई बचाउन, एलियालाई पनि परमेश्वरले बचाउन चाहनुहुन्थ्यो। र त्यो सारपतको त्यो विधवा जो चाहिँ मर्दै थिए, अब खत्तम हुँदै थिए, यस कारणले परमेश्वरले त्यसको घरमा चाहिँ पठाउनु भयो। हेर्नुभयो? भनेपछि हामी त्यो चिन्ता गरिरहेको हुन्छ है, तर परमेश्वरले हामीहरूलाई चाहिने कुराहरू कुन समयमा के घडी कुन कुराहरूको आवश्यकता पर्छ त्यो घडीमा परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। आमेन।
आमेन।
किनभने परमेश्वर हामी साथमै हुनुहुन्छ, परमेश्वर हामीहरूको बिचमा हुनुहुन्छ अनि हाम्रा सबै कुराहरू जान्नुहुन्छ। आज तपाईँ हामीहरू सोच्छौँ त, तपाईँ हामीहरूको जीवनमा के के कुरामा चाहिँ खडेरी परेको छ विचार गरौँ। हामीहरूको के कुराहरू सिद्धिँदैछ त्यो विचार गरौँ। हामीहरूको कुन कुराहरू सुक्दैछ त्यो विचार गरौँ। कुन चाहिँ कुराहरू रोकिँदैछ, कुन चाहिँ कुराहरू चाहिँ रित्तिँदैछ त्यो विचार गरौँ। तर आज परमेश्वरको वचन म तपाईँहरूलाई दिन चाहन्छु। आज तपाईँ हामीलाई परमेश्वरले भन्नुहुन्छ होइन, परमेश्वर चाहिँ हाम्रो परमेश्वर प्रबन्ध गर्ने परमेश्वर हुनुभएको कारणले उहाँ के भन्नुहुन्छ भन्दा भाँडोको पिठो रित्तिने छैन, सिद्धिने छैन र भुँडुलुको तेल चाहिँ रित्तिने छैन। आमेन।
आमेन।
हाम्रो कुनै पनि कुराहरू, कुनै पनि समस्याहरू चाहिँ त्यो हामीले नगरे तापनि परमेश्वरले चाहिँ त्यसको समाधान गरिदिनुहुन्छ। हामीहरूलाई ती हाम्रा अभावहरू, हाम्रा घटी कमीहरू सबै परमेश्वरले के गर्नुहुन्छ? पुरा गरिदिनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। त्यसै कारणले हामीले चिन्ता गर्नु पर्दैन, हामी निर्धक्क हुनुपर्छ। परमेश्वरमा हामी निर्धक्क भएर एकदम विश्वासयोग्य भएर हामी बस्नुपर्छ र हामीलाई परमेश्वरले हरेक कुरामा सहायता गर्नुहुन्छ। यसैले हामीलाई यतिसम्म हामी कतिपय कुराहरूमा विचार गर्छौँ, कतिपय कुराहरूमा हामी सोच्छौँ होइन, हाम्रो कमाइ थोरै हुन्छ, कतिको कमाइ एकदम थोरै कमाइरहेका हुन्छौँ अनि हाम्रोमा आम्दानी एकदम थोरै हुन्छ होइन। हामीलाई प्राप्त भएको चाहे जमिनबाट निस्केको होस्, चाहे कमाइ भएको होस्, चाहे कतैबाट आएको होस्, ती कमाइहरूमा एकदम थोरै भएको हुन्छ। अनि हामी सोध्छौँ यतिले के पुग्ला र, होइन? हामी यतिले कहाँ पुग्छ, यतिले पुग्दैन, यति धेरै मेरो यति धेरै ऋणहरू छन्, यति थोरैले कसरी पुर्याउने, घर कसरी चलाउने, होइन? यति थोरै पैसामा, यति थोरै कमाइमा अरू घर गुजारा कसरी गर्ने भने हामी यो सोचिरहेका हुन्छौँ। हामी एकदम यसलाई चिन्ता गरेका हुन्छौँ, चिन्तित रहन्छौँ हामी कयौँ कयौँ कुराहरूमा। तर हामीले धेरै चिन्ता गर्नु जरुरी छैन। हामी जसरी हामी लुकाको के अरे यूहन्नाको 6:10 हामीले हेऱ्यो भनेदेखि अनि प्रभु येशूले एउटा काम गर्नुभएको छ त्यहाँ। के छ त्यहाँ काम? यूहन्ना 6:10 हेऱ्यो भने 5000 जनालाई 5वटा रोटी र 2टा माछाले तृप्त गर्नुभएको छ, होइन? अघाएको छ। यूहन्ना 6:10 हेऱ्यो भनेदेखि त्यहाँ के छ? प्रभु येशूको पछाडि धेरै लाग्ने मान्छेहरू थिए। त्यो त 5000 त केटाहरूको मात्रै हो, पुरुषहरूको मात्रै, बच्चा केटाकेटी र आमाहरूको त कुरै गन्ती नै गरेको थिएन त्यहाँ। भनेदेखि 10-12 हजार थियो होला सायद मेरो विचारमा। 10-12 हजार जनालाई 5वटा रोटी र 2टा माछाले पुरा तृप्त गराउनु भयो। त्योभन्दा अगाडिको सिचुएसन हेर्नुहोस् त, त्यहाँ के थियो? चेलाहरूले के भन्दै थिए? गुरुजी अब यिनीहरूलाई जान दिनुहोस्, होइन, यिनीहरूले गाउँमा गएर के खाना खाओस्, किनेर खाओस्, सबैलाई गएर पठाइदिनु घर भन्थे। तर यसुले के भन्नुभयो? तिमीहरूले खाना देऊ। अनि केही छैन, के खाना दिने? अचम्म लाग्यो नि मान्छेलाई, होइन? के खाना दिने? यिनीहरूलाई रोटी किन्न पनि भ्याउँदैन, यति रोटी किन्न पनि यति पैसाले पुग्दैन, कति ल्याउने रोटी, कति किनेर ल्याएर खुवाउनु यिनीहरूलाई? अहिले हामीले 10-15 जनालाई अलु खाना बनाउ त भन्यो भने ला के पकाउने भनेर अत्तालिन्छ हामीहरू, होइन?
10जनालाई, 2जनालाई, 3जनालाई पनि कोही नजिक आयो भने खाना खाइसकेर, खाना खाइसक्ने बित्तिकै त्यो अर्को मान्छे नि भोक आयो भनेदेखि अत्तालिन्छ, के पकाउने, कहाँ पकाउने, के छ, त्यो अत्तालिन्छ हामी। भने त्यत्रो 10-10 हजार, 6-6 हजार, 7-7 हजार मान्छेलाई चाहिँ खुवाउनुको लागि त अत्तालिन्छ नि मान्छे। तर प्रभुले के भन्नुभयो? तिमीहरूसँग के छ भन्नुभयो। के छ त? खोज्दाखेरि के रहेछ? 5वटा रोटी र 2टा माछा रहेछ। अनि परमेश्वरले भन्नुभयो, त्यो मलाई दियो, मलाई ल्याऊ, यहाँ ल्याऊ भन्नुभयो। परमेश्वरले त्यसलाई धन्यवाद दिनुभयो। अनि त्यो 5वटा रोटी र 6वटा के अरे 2टा माछाबाट त्यहाँ भएको सबैले खाइसके। अझै 13 पदमा हेऱ्यो भने के छ? अझै 12 डाला पनि उठाए उब्रेका कुराहरू पनि है। आमेन।
आमेन।
त्यति थोरैबाट त्यति धेरैले खाएर पनि अझै त्यो उनीहरूसँग भएको भन्दा पनि बढी चाहिँ के भयो? उब्रिएको छ। त्यसै कारण अब हामीले चाहिँ के गर्नुपर्छ त भनेदेखि हामीसँग जे छ, हामीसँग के छ त्यो चाहिँ हामीले के गर्नु पर्यो? प्रभुलाई दिनु पर्यो। मान्छेले सक्ने थिएन त्यहाँनिर खुवाउनलाई, तर प्रभुले भन्नुभयो यहाँ ल्याऊ। र अब के भन्नुभयो? मान्छेहरूलाई बस्न लगाऊ। परमेश्वरले भन्दै हुनुहुन्छ बस्न लगाऊ, बस भन। अब हामी पनि के गर्नु पर्यो? हाम्रो समस्या छ, हाम्रो दुःख छ, हाम्रो ऋण छ, हाम्रो गाह्रो अवस्था छ भने के गर्नु पर्यो? हामी पनि बस्न सिक्नु पर्यो, अर्थात् विश्राम गर्न सिक्नु पर्यो। ख्रीष्टमा विश्राम लिन सिक्नु पर्यो। अस्ति नै हामीले एउटा वचन भनिसकेका छौँ है, विश्राम लिने। यदि हामी कतिपय कुराहरू हामी विश्राम लिन सकिरहेका हुँदैनौँ। प्रभुले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। तर मानिसहरू विश्राम लिन चाहँदैनन्। त्यो भारी, त्यो समस्याको भारी, सबै कुराको भारी चाहिँ आफ्नो टाउकोमा लिएर चाहिँ चौतारीमा बसिरहेको छ, अनि विश्राम छैन। आज कतिपय तपाईँ हामीलाई विश्राम भइरहेको छैन। हामीले हाम्रो समस्याको भारी परमेश्वरमा राख्न सकेका छैनौँ, हाम्रो दुःखको भारी परमेश्वरमा राख्न सकेका छैनौँ, अनि त्यो हाम्रा के अरे घटी कमीका भारीहरू हामीले चाहिँ प्रभुमा राख्न सकेका छैनौँ, विश्राम लिन सकेका छैनौँ। प्रभुलाई सुम्पिन, प्रभुलाई दिन, प्रभु यो मेरो समस्या छ तपाईँ गरिदिनुहोस् भनेर उहाँलाई दिन हामी सकिरहेका छैनौँ। त्यो 5वटा रोटी र 2टा माछा मात्रै थियो, तिमीहरूले खुवाऊ भन्दा उनीहरूले चाहिँ र चेलाहरूले चाहिँ त्यो 5वटा रोटीलाई चाहिँ बाँडेको कतिजनालाई पुग्थ्यो होइन? 3जनाले अथवा 2जनाले खाइसक्थ्यो होला त्यो होइन? अरू चाहिँ के गर्थ्यो? हेरे हेरे हुन्थ्यो नि होइन? त्यसैले तर परमेश्वरलाई, येशूलाई चाहिँ त्यो दिएको कारणले येशूले त्यहाँबाट एकदम गुणा गरेर, पुरा गुणा कि गुणा गुणा गरेर सबैलाई पुर्याइदिनु भयो। यसैले हाम्रो कुराहरू पनि जे छन् परमेश्वरमा राख्यौँ भने, परमेश्वरलाई दियौँ भने, परमेश्वरमा सुम्प्यौँ भने, परमेश्वरमा चाहिँ हामीले विश्राम लियौँ भने हाम्रो सबै कुरा चाहिँ परमेश्वरले गुणा गरेर दिनुहुन्छ। आमेन।
आमेन।
गुणा गरेर यसलाई त्यसलाई बढी बढी गरेर धेरै धेरै गरेर हालिदिनुहुन्छ, धेरै धेरै बनाइदिनुहुन्छ। अनि त्यसैले येशू भन्नुहुन्छ तिमीहरू त बस्नुपर्छ। येशू चाहिँ भन्नुहुन्छ तिमीहरूले विश्राम लिनुपर्छ। त्यो येशू भन्नुहुन्छ तिमीहरूका समस्याहरू चाहिँ मलाई दिनुपर्छ, तिमीहरूका अप्ठ्यारो कुराहरू मलाई दिनुपर्छ, अनि मलाई राख, हेर म के गर्छु। मान्छे तिमीहरू गर्न सक्दैनौ तर म गर्छु, परमेश्वर भन्नुहुन्छ। आमेन।
आमेन।
यसैले हामीले परमेश्वरमा चाहिँ भरोसा राख्न सिक्नुपर्छ। हामी भजन र 63को 7 पनि हेऱ्यौँ भनेदेखि प्रभु येशू परमेश्वर को हुनुहुन्छ त? हाम्रो सहायता गर्ने परमेश्वर हुनुहुन्छ। के पर्यो? हाम्रो साथ साथमा हिँड्नुहुने, अनि उहाँले कहिले पनि म तँलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन, म त जहाँ गए पनि त्यो साथमा हुन्छु भन्नुभएको छ। के को लागि साथमा हुनुहुन्छ? हामीलाई सहायता गर्नको लागि साथमा हुनुहुन्छ। आमेन।
आमेन।
हामीलाई साथमा हुनुहुन्छ, हामीलाई सहायता गर्नको लागि साथमा हुनुहुन्छ। अनि हामी सबै भारी बोकेर चाहिँ हामी आफै हिँडिरहन्छौँ भनेदेखि उहाँलाई के सहायता गर्नु होइन? सबै हामी आफै गर्छौँ भनेदेखि उहाँको के कामै छैन। यसैले उहाँ चाहिँ हाम्रो सहायता हुनुहुन्छ, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो खाँचोहरूमा सहायता गर्ने, हाम्रो समस्याहरूमा चाहिँ सहायता गर्ने, हाम्रो अप्ठ्यारो परिस्थितिहरूमा सहायता गर्ने, हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्ने, हाम्रो घटी कमीहरूमा चाहिँ सहायता गर्ने, हाम्रो सुकेका कुराहरू, हाम्रा रित्तिएका कुराहरू, हाम्रा चाहिँ त्यो भण्डार खाली भएका कुराहरूमा चाहिँ परमेश्वरले सहायता गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
यसैले परमेश्वर चाहिँ हाम्रो सहायता हुनुहुन्छ, हाम्रो सहायक हुनुहुन्छ, हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो अगाडि पछाडि उहाँ चाहिँ हाम्रो साथमा रहनुहुन्छ। हर घडी सोध्नुहुन्छ तँलाई म के सहायता गरौँ, तँलाई म के सहायता गरौँ, के सहायता गरौँ। तर हामी परमेश्वरको मुख थुनिदिन्छौँ, तपाईँले सहायता गर्नु पर्दैन, होइन र? परमेश्वर तपाईँले मेरो केही पनि सहायता गर्नु पर्दैन, तपाईँले सक्नुहुन्न मेरो सहायता गर्नलाई, तपाईँले गर्न सक्नुहुन्न। हामी परमेश्वरलाई गर्न सक्नुहुन्न भनेर हामी उहाँलाई हाम्रो कामहरू जिम्मा दिँदैनौँ, होइन? हामी किनभने परमेश्वरलाई विश्वास गर्दैनौँ। परमेश्वर हिजोको परमेश्वर, मुखको वचनद्वारा यत्रो सारा सृष्टि रच्नुहुने परमेश्वरमाथि हामी विश्वास गर्न सकिरहेको छैनौँ। किनभने हामी भन्दैछौँ तपाईँ सक्नुहुन्न, मेरो यत्रो ठुलो दुःख छ, मेरो यत्रो धेरै ऋण छ, मेरो यत्रो समाज अप्ठ्यारो परिस्थिति छ, कहाँ तपाईँले सक्नुहुन्छ? सक्नुहुन्न, मैले गर्नुपर्छ भनेर हामी चाहिँ आफै गरिरहेका हुन्छौँ। त्यसै कारणले हामी जहिले पनि थकानमा, जहिले पनि चिन्तामा, जहिले पनि समस्यामा हामी चाहिँ बसिरहेका हुन्छौँ। हाम्रो मुखहरू, हाम्रो अनुहारहरू चाहिँ कहिले पनि हँसिलो, खुसिलो, एकदम चम्किलो भइरहेको हुँदैन। किन? किनभने त्यो बोझ बोकेको पसिनाले भिजेको अनुहार कहिले पनि उज्यालो हुँदैन, होइन? चौतारोमा गएर, होइन, आफ्नो त्यो पुरा भारी बोकेर, उकालो भारी बोक्दै पसिना तर तर चुहाउँदै त्यो छारी आए पछाडि चौतारीले के भन्छ? तेरो भारी बिसा यहाँ राख अनि त आराम गर भनेर भन्छ चौतारीले। तर मान्छेले गएर त्यो चौतारीमा जान्छ, त्यसको छारी मुनि बस्छ, तर भारी चाहिँ बोकिरहन्छ भने त्यसको अनुहार के को हाँसेको हुन्थ्यो? हाँसेको हुँदैन। उसको अनुहार जहिले बिग्रेकै हुन्छ त्यतिखेर। तर जब चौतारीले भनेको मान्छ, चौतारोले भनेको मान्छ त्यहाँ, होइन, भारी राख भनेर राखेर अब पसिना पुछ, अब हम्की भन्दाखेरि अनि आनन्द महसुस गरे हुन्छ, होइन? जब भारी राख्छ आनन्द, आहा स्वर्ग पुगे जस्तो भयो महसुस गर्छ त्यतिखेर चाहिँ। भारी बिसायो भने मात्रै उसले स्वर्गको महसुस गर्न सक्छ, तर भारी बोक्ने व्यक्तिले चाहिँ स्वर्गको महसुस गर्न सक्दैन। यसै कारण आज तपाईँ हामीले पनि स्वर्गीय कुराहरूको, स्वर्गीय आशिषहरूको महसुस किन गर्न सक्दैनौँ भने हामी भारी बोकिरहेका छौँ, महसुसै गर्न सक्दैन। यसै कारण म यो तपाईँलाई भन्न चाहन्छु कि हामीलाई परमेश्वर हाम्रो साथमा परमेश्वर हुनुभएको कारणले, हामीलाई सहायता गर्छु भनेर भनिरहनु भएको कारणले हाम्रो सबै कुरा चाहिँ परमेश्वरमा राख्नुपर्छ, परमेश्वरमा भरोसा गर्नुपर्छ र परमेश्वरलाई नै हाम्रो सबै कुरा चाहिँ जिम्मा दिनुपर्छ। हामी गनगन गरिरहने, गनगनमा हिँड्ने, गनगने भएर चाहिँ चल्ने, होइन, आफ्नो समस्यामा आफ्नै पसिना पुछेर हिँडिरहने हाम्रो काम होइन। आज परमेश्वरले हामीलाई लिनुभएको छ, हामीलाई हाम्रो समस्या, हाम्रो जेसुकै होस्, प्रभु येशूलाई ती चेलाहरूले के के भने, प्रभु म तपाईँको पछाडि चाहिँ लाग्छु, तर मलाई पहिले बुवालाई गाडेर आउनु दिनु। प्रभु म तपाईँको पछाडि चाहिँ लाग्छु, पहिला मलाई चाहिँ साथीहरूसँग चाहिँ छुट्टी लिन दिनु, होइन? प्रभु म तपाईँको पछि लाग्छु, तर मलाई यो काम गरेर आउनु दिनु भन्दाखेरि प्रभुले के भन्नुभयो? ए मुर्दालाई मुर्दाले गाड्छ, तिमी चाहिँ मेरो साथमा हिँड। ए छोडो त्यो के अरे हलो जोत्ने मान्छे चाहिँ हलोको हलो समातेर चाहिँ पछाडि फर्किँदैन, त्यो मान्छे काम लाग्दैन, मेरो हुन सक्दैन। किन भन्नु? तेरा जेसुकै होस्, तेरा जेसुकै परेको होस्, जस्तोसुकै समस्या परेको होस्, तँलाई जेसुकै कुराको खाँचो परेको होस्, त्यसको पूर्ण गर्ने चाहिँ म गर्छु तेरो लागि, मेरो पछि चाहिँ हिँड। किन त्यो मत्तीले चाहिँ त्यत्रो पैसा कमाइरहेको थियो, प्रभुले मेरो पछि हिँड भनेपछि खुरुक्क छोडेर हिँड्यो, पैसा पनि बोकेर हिँडेको भए हुन्थ्यो नि त, बोकेन उसले। किन? अब मेरो सबै कुरा चाहिँ प्रभु हुनुहुन्छ, सबै कुरा मेरो गरिदिने, मेरो समस्या, मेरो मलाई जुटाउनु हुने, मलाई दिनुहुने, मलाई खुवाउनु हुने, मलाई बचाउनु हुने, मलाई रक्षा गर्नुहुने सबै मेरो प्रभु हुनुहुन्छ। मेरो प्रभुको पछि लाग्यो। यसै गरी तपाईँ हामीले पनि आफैले आफैलाई परमेश्वरमा सुम्पनु र परमेश्वरमा भरोसा गर्नुपर्छ, किनभने परमेश्वर चाहिँ तपाईँ हामीहरूको साथमा हुनुहुन्छ, कहिले छोड्नुहुन्न परमेश्वरले, कहिले त्याग्नुहुन्न। अनि तपाईँ हामीलाई बार बार भन्नुहुन्छ, तेरो लागि म के गरौँ, तेरो लागि म कुन सहायता गरौँ, तेरो लागि म के ल्याउँ भनेर सोधिरहनुहुन्छ परमेश्वरले। यसै गरी हामीले चाहिँ यो हामीले आफैले नबोकेर हामीले सबै कुरा चाहिँ परमेश्वरमा राख्नुपर्छ। हुन्छ, आजको वचन पढाइ सुनेमा यहाँ सबैलाई परमेश्वर आशिष दिनुभएको होस्। अनि तपाईँहरू मेरो जीवनमा आउने जुन आशिष छ ती आशिषबाट चाहिँ परमेश्वरको महिमा भएको होस्। अनि यो हामीमा आएको पूर्ण प्रशस्तको आशिषबाट हाम्रो गाउँघरका छरछिमेकीहरू पनि आशिषित बन्न सकेको होस्। आमेन। हुन्छ, आजको वचन यहाँ राख्दै सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। कसैलाई प्रार्थनाको विषयहरू छ, केही प्रार्थना गरिदिनु पर्ने छ, भनेदेखि यहाँले यस समय आफ्नो प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। केही छ राख्नुहोस् विषय, परमेश्वरले यहाँलाई सहायता गर्नुहुन्छ। हुन्छ, हामी त्यसो प्रार्थना गर्नेछौँ। अति पवित्र अनुग्रही परमेश्वर बाबा, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँको अनुग्रह आशिषको लागि, तपाईँको दया कृपाको लागि धन्यवाद दिँदछु। पवित्र पिता, तपाईँ परमेश्वरले यस समय जुन यो वचन दिनुभयो यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु, मेरो ज्ञानमा होइन तर तपाईँ स्वयं भइकन बोल्नुभयो, यसको लागि तपाईँ परमेश्वर धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँको जिउँदो उपस्थिति, आत्माको अगुवाई र सङ्गतिको लागि तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, विशेष गरी आज वचनद्वारा हरेकलाई छुटकारा दिनुहोस् र हरेकको ती समस्याहरू, अप्ठ्यारा परिस्थितिहरू र जुन गाह्रा कुराहरू र तपाईँमा राख्न सक्ने, तपाईँमा बिसाउन सक्ने र तपाईँमा विश्राम लिन सक्ने बनाउनुहोस् भन्ने प्रार्थना गर्छु प्रभु। त्यसै गरी आज जतिजना आउन सक्नु भएन उहाँहरूलाई पनि आउँदो दिनहरूमा पश्चाताप सहित प्रभु तपाईँको चरणमा आउन सक्ने बनाउनु भएको होस् भन्ने प्रार्थना गर्छु प्रभु। त्यसरी आज यहाँ भएका सबैको घरमा, परिवारमा, आफन्त, इष्टमित्र, छरछिमेकीहरूमा पनि प्रभु तपाईँको आशिषले भरिपूर्ण पारिकन ती गाउँहरूमा, आफन्तहरूमा पनि आशिषले भरिपूर्ण भएको होस् र आशिषको त्यो भरिपूर्णताको कारणबाट प्रभु तपाईँको महिमा भएको होस् भन्ने प्रार्थना गर्छु प्रभु। पिता, धन्यवाद छ, सबै कुराको लागि धन्यवाद दिँदै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।